Hello everyone, welcome to my another new video. अब आजको यो भिडियो चाहिँ हाम्रो मेन्सुरेसनको फर्स्ट पार्ट रहनेछ, सेकेन्ड पार्ट चाँडै नै आउनेछ। आजको यो भिडियोमा चाहिँ हामीले के गर्नेछौँ भन्दाखेरि इन्टेक 25-26 मा सोधेको क्वेसनको एन्सरहरू लेख्नेछौँ। त्यसै गरी अब ढिलो नगरी हामी आजको फर्स्ट क्वेसनतिर जाउँ है त। ल, क्वेसनले के भन्छ, Nirmal runs around the outside of the given triangular path 14 times. निर्मलले चाहिँ यो ट्रायङ्गुलर फिल्ड यस्तो रहेछ, उसले चाहिँ यहाँ 14 टाइम्स चाहिँ यसरी रन गरेको रहेछ है, 14 टाइम्स। भने क्वेसनले सोध्दा how far distance did he run भनेर सोधेको छ, कति डिस्टेन्स उसले कभर गर्छ त्यो निकाल्नु पर्ने छ हामीले। यसलाई हामीले कसरी बुझौँ भन्दाखेरि यो क्वेसन चाहिँ हाम्रो पेरिमिटरसँग रिलेटेड क्वेसन छ हो है। सो पेरिमिटर के हो अलिकति म छ्यास्स भनिदिन्छु अनि मात्रै यसको सोल्युसनतिर जाउँ। पेरिमिटर भनेको कुनै पनि है यो बाउन्डरीको सम नै पेरिमिटर हो। बाउन्डरी भनेको अब यो लाइनको हेरौँ है त, यहाँदेखिको ल यहाँदेखिको यहाँसम्मको कति डिस्टेन्स छ त्यो डिस्टेन्स प्लस यो पोइन्टदेखिको यो डिस्टेन्ससम्म आउँदाखेरि कति छ यसको लेन्थ त्यो प्लस र यहाँदेखिको यहाँसम्मको लेन्थ कति छ त्यसको डिस्टेन्स सबै एड गर्नु नै पेरिमिटर हो। यो पेरिमिटरसँग रिलेटेड क्वेसन छ मेन्सुरेसनको है। पेरिमिटरसँग रिलेटेड क्वेसन भएकोले गर्दाखेरि पेरिमिटर भनेको चाहिँ हामीले के बुझ्नु पर्यो यहाँ भन्दाखेरि पेरिमिटर भनेको चाहिँ बाउन्डरीको सम हो, सबै समलाई चाहिँ पेरिमिटर भन्छ। अब मैले किन यो पेरिमिटर यसरी बुझाउन खोजिरहेको छु भन्दाखेरि यो टाइम यसरी क्वेसन सोध्यो, अर्कोचोटि केही पनि सोध्न सक्छ भनेदेखि यस्तो भएको फिल्डमा चाहिँ तार जाली लगाउँदाखेरि अब 2 टाइम्स 3 टाइम्स तार जाली लगाउँदा कति तार चाहिन्छ भनेर पनि सोध्न सक्छ। त्यही बुझ्नको लागि चाहिँ मैले यो डिस्क्राइब गरेको हो। अब यसलाई चाहिँ हामीले दुई तरिकाले क्वेसन सल्भ गर्न सकिन्छ, एउटा त पालै पालै एड गर्दा पनि भइगयो, नत्र भने हामीले के बुझ्नु पर्यो, यो ट्रायङ्गलको पेरिमिटर निकाल्नु पर्यो। यो ट्रायङ्गल कस्तो खालको रहेछ, यो 7 हुँदा यो पनि 7 रहेछ, यो पनि 7 रहेछ हो। यो ट्रायङ्गुलर फिल्ड के खालको रहेछ, सबै बराबर भएको ट्रायङ्गुलर फिल्ड रहेछ। So that we can, if we add this all of this we can find perimeter. जाउँ, उसले वान टाइम चाहिँ यो डिस्टेन्स कभर कति गर्छ त्यो निकालौँ सुरुमा। ल, solution, distance cover in one time. One टाइममा कतिले डिस्टेन्स कभर गर्छ, 7 छ, यो पनि 7, यो पनि 7 मिटर भएकोले गर्दाखेरि 7 टाइम्स 7 टाइम्स गरेर 3ले मल्टिप्लाई गर्ने बित्तिकै कति हुने भयो, 21 मिटर हुने भयो। उसले एकचोटिमा 21 मिटर कुद्दो रहेछ है। अब उसले कति कुदेको छ, Distance cover in 14 times गरेको छ हो उसले, 14 टाइम्स। 14 टाइम्स उसले कति गर्ने भयो, 21 मिटर इन्टु 14 गर्नुपर्ने हो, मल्टिप्लाई गर्नुपर्ने हो। मल्टिप्लाईतिर गरिदिउँ ल, मिटर पार गर्दो रहेछ 14 टाइम्समा 294 मिटर चाहिँ उसले पार गर्दो रहेछ। Height of the cylinder is 21 centimeter. Find the volume of the cylinder if its radius is 5 centimeter. Radius 5 centimeter दिएको छ। सुरुमा अब हामीले यहाँनिर यसको सल्युसनको लागि अथवा यसको भोल्युम निकाल्नको लागि के गर्ने भने लिस्ट गरौँ दिएको कुराहरू। यसको हाइट दिएको छ, सिलिन्डरको हाइट कति दिएको छ, 21 सेन्टिमिटर दिएको छ। त्यस्तै गरी हामीले अर्को के दिएको छ, यसको रेडियस दिएको छ। रेडियसलाई हामीले आरले डिनोट गर्छ। ल, रेडियस कति दिएको छ, 5 सेन्टिमिटर दिएको छ। अब सिलिन्डरको भोल्युम कसरी निस्किन्छ, the volume of the cylinder, the formula will be के हुन्छ भन्दाखेरि पाई आर स्क्वायर एच भन्ने हुन्छ। अब let's put the values. Pi भनेको खालि के हुन्छ, 22/7 हुन जान्छ। आर भनेको इन्टु आर भनेको रेडियस कति छ, 5, 5को यहाँ आरको स्क्वायर छ भनेपछि 5 इन्टु 5 गरिदिउँ, आर स्क्वायर भनेपछि एच कति छ, 21। ल, अहिले हामीले युनिट्सहरू नलेखिदिने। ल, 7 रे 7 3 छ 21, काट्न पाइयो। अब के गर्न सकियो भनेपछि ल 3ले 22लाई मल्टिप्लाई गर्दाखेरि 6 6 इन्टु 5 5 भनेको 25। अब यसको मल्टिप्लिकेसन गरौँ, जति मल्टिप्लिकेसन जति आउँछ त्यति नै यसको भोल्युम हुन जान्छ। ल, 6 भनेपछि हाम्रो कति रहेछ त यसको volume, the volume is 1650। अब युनिट्स लेखिदिउँ, युनिट्स युनिटमा छ, भोल्युम भन्ने बित्तिकै यसको युनिट्स चाहिँ के हुन जान्छ भन्दाखेरि यो चाहिँ क्युब हुन जान्छ। This is the volume of this cylinder. The diameter of a circle is 28 centimeter, then find the ratio of circumference and area. Ratio निकाल्नु पर्ने छ सर्कमफ्रेन्स र एरियाको। भनेपछि सुरुमा हामीले यो सर्कलको चाहिँ सर्कमफ्रेन्स निकाल्नु पर्यो, त्यसपछि हामीले यसको एरिया निकाल्नु पर्यो। अब डायमिटर दिएको छ, डायमिटर डी इक्वल्स कति छ, डायमिटरलाई डीले डिनोट गर्नु 28 सेन्टिमिटर रहेछ। सुरुमा हामीले यसको सर्कमफ्रेन्स निकालौँ, सर्कमफ्रेन्सलाई हामीले सीले मात्रै डिनोट गरौँ। ल, सी भनेको सर्कमफ्रेन्स। यदि डायमिटर दिएको छ र सर्कमफ्रेन्स निकाल, सर्कमफ्रेन्स भनेको perimeter, don't be confuse, perimeter हो। निकाल्नु पर्ने छ भने हामीले के गर्न सकिन्छ भन्दा त्यसको चाहिँ पाई डी भनेर हुन्छ। यसको फर्मुला चाहिँ हाम्रो पाई डी भनेर हुन्छ है। पाईको भ्यालु कति छ? 22/7 भन्ने हुन्छ सधैँ। अनि डी भनेको कति छ? डी भनेको हाम्रो यहीँ दिइसकेको छ, that is 28। अब यसले काटिदिउँ, 7 1 जा 7 4 जा, मल्टिप्लिकेसन गर्दा के भयो? 8 8, यति सेन्टिमिटर चाहिँ यसको हाम्रो सर्कमफ्रेन्स हुन गयो यो सर्कलको। अब यसको एरिया निकालौँ, एरिया अफ the circle. अब डायमिटर दिएको बेला एरिया अफ the circle के हुन्छ फर्मुला भन्दाखेरि पाई डी स्क्वायर बाई 4 भनेर यसरी हुन्छ। अब यसको भ्यालु फेरि पुट गरौँ, पाई भनेको 22/7 इन्टु डी भनेको कति छ? डी भनेको हामीसँग डायमिटर that is 28 को स्क्वायर छ बाई 4 इक्वल्स टु ल 22/7 इन्टु अब स्क्वायर भन्ने बित्तिकै 2 टाइम्स त्यही नम्बरको भइगयो गर्नुपर्ने भयो। ल 7 1 जा 7 4 जा, के गर्नुपर्ने? 4 र 4 काटियो भनेपछि हामीसँग बाँकी रहेको त के छ? 22 इन्टु 28 गर्नुपर्ने भयो यसरी हो। ल मल्टिप्लिकेसन गरिदिउँ, के आयो? कति आयो हाम्रो? Area of the circle is 16 centimeter square भनेर यसको एरिया आयो। अब यसको रेसियो निकाल्नु पर्ने छ। रेसियो कसरी निस्किने भयो? अब ratio of circumference and area of this circle के हुने भयो? सर्कमफ्रेन्स कति छ? सर्कमफ्रेन्स छ 8 8 8 8। अब रेसियो भन्ने बित्तिकै हामीले यसरी डिभाइड फर्ममा राखिदिने हो। यसको एरिया के छ? 16, यो राखिदिउँ यसरी। के आयो त यसको रेसियो भन्दाखेरि अब काटिदिउँ यसलाई सिधै, हामीले कतिले काट्न सक्दैन? 4ले काट्न, 4 2 जा 4 2 जा 4 1 जा, यता गएपछि कति बाँकी रह्यो? 21 हुन्छ। 4 5 जा 20, 4 5 जा 20, 21 थियो, 4 4 जा 16 भनेर है। फेरि त्यसपछि अब केले काट्छ यसलाई? 22 छ भने 2ले काटिदिउँ ल, 2 1 जा 2 1 जा 2 7 जा 2 7 जा भनेपछि 11 1 जा 11, 11 7 जा भनेपछि 1/7 भनेर आयो, 1/7 भनेर आयो। भनेपछि यसको रेसियो चाहिँ के रहेछ? अब रेसियो निकाल्नु राख्नु पर्ने 1:7। The ratio of circumference and area is 1:7 रहेछ।